स्वागत छ नेपाल बिम्बको प्रस्तुति निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। हामी आज निष्पक्षको 27औं श्रृङ्खलामा छौँ र यो सिजनको अन्तिम श्रृङ्खलामा पनि। यो देश कता जाँदैछ, के हुँदैछ, यसै विषयमा हामीले यो 27 श्रृङ्खलामा कुराकानी गऱ्यौँ, विभिन्न व्यक्तिसँग गऱ्यौँ, उच्च वर्गका नेता, व्यापारी, जेनजी लगायत सबैसँग कुरा गऱ्यौँ र केही कुरा अझ बाँकी होला, त्यो भविष्यमा गर्नेछौँ। तर आज निष्पक्षमा हामीले अलि जल्दो बल्दो राजनीतिक कुरा नै गरेर यसलाई पहिलो सिजनलाई बिट मार्ने हामीले प्रयास गर्नेछौँ, जसका लागि हामीले नेकपा एमालेका नेता शेरबहादुर तामाङलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। सबैभन्दा अगाडि त उहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
नमस्कार,
नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा भर्खर फर्किनु भयो अनि हामीले शेरबहादुर तामाङसँग गफ गर्न पायौँ, त्यसको लागि पनि हामी गौरवान्वित छौँ।
धन्यवाद।
यो पहिला अब कुरा गरिहालौँ, यो पुनर्गठनका, पार्टीका पुनर्गठनका कुरा अब आछन्, तर कहिलेदेखि आयो भने जेनजी आन्दोलनपछि, त्योभन्दा अगाडि आएको थिएन। भनेपछि म पहिला कहाँबाट सोध्छु भने जेनजी आन्दोलनलाई नेकपाले सही मान्यो, एमाले?
सबभन्दा पहिलो कुरा त के भने जेनजी आन्दोलनपछि पनि पार्टीको आन्तरिक जीवनमा भनौँ न अब पक्ष विपक्ष भएर धेरै चर्को विवाद भएको थिएन र त्यसपछि नै हामीले पार्टीको 10औं महाधिवेशन, 11औं महाधिवेशन सम्पन्न गरेका हौँ। अब त्यो महाधिवेशनबाट लगभग अब एकदमै राम्रो मतका साथ हामीले केपी ओलीलाई अध्यक्ष बनायौँ र यद्यपि त्यहाँ अर्को साथीले ईश्वर पोखरेल कमरेडले पनि कन्टेस्ट गर्नुभएको थियो, तर कार्यकर्ताको र आम समर्थक शुभचिन्तक एमालेको हिसाबले हेर्दाखेरि केपी ओलीकै नेतृत्व ठिक छ भनेर हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यो महाधिवेशन सम्पन्न गरेको धेरै भएको छैन, एउटा कुरा। अर्को चाहिँ जेनजी पछाडि, जेनजी विद्रोह पछाडि केही हदसम्म पार्टीभित्र अब केही पार्टीका चाहिँ नीतिहरू, पार्टीका सरकार सञ्चालन सम्बन्धी विधिहरू केही समस्याग्रस्त भयो कि जसका कारणले गर्दा जेनजी विद्रोह भयो होला, त्यसैले अब पार्टी नेतृत्व अलिअलि अब फेरबदल गरेर जानुपर्छ कि भन्ने जस्ता झिनो आवाजहरू एमालेभित्र थिए। तर हाम्रो निष्कर्ष, एमाले पार्टीको निष्कर्ष के थियो भन्दा यद्यपि पनि हामी वैज्ञानिक दृष्टिले हेर्दाखेरि कुनै पनि वस्तुको परिवर्तनको प्रमुख चाहिँ उसको आन्तरिक गुणै प्रधान हुन्छ भन्ने नै हो। साइन्टिफिकल्ली हेर्दाखेरि हामीले पनि कैयौँ कुराहरू अब मिलाउन सक्ने कुराहरू मिलाउन सकेनौँ होला, हाम्रा पनि कतिपय व्यवहारहरू, नीतिगत कुराहरू समाजलाई पाच्य हुन सक्ने कुरा भएनन् होला। तर यसपटकको हाम्रो निष्कर्ष के थियो भन्दा भदौ 23-24 गते जुन खालको परिस्थिति देखा पर्यो, समाजलाई अत्यन्त अधोगति पछाडितर्फ धकेल्न चाहने तत्त्वहरू र तुलनात्मक रूपमा विशृङ्खलतामा आफूलाई फाइदा लिन खोज्ने प्रवृत्ति भएकाहरू र नयाँ प्रविधिको प्रयोग र नयाँ प्रविधिको प्रयोग भन्दा पनि दुरुपयोग र दुरुपयोगबाट सिर्जित र मान्छेलाई भ्रमात्मक कुराहरूको बढी चाहिँ प्रचार र जसका कारणले गर्दा समाजका मान्छेहरूका मन पनि दिग्भ्रमित हुने खालको परिस्थिति र त्यसलाई कसरी सदुपयोग गर्ने त भन्ने कुरा भन्दा पनि त्यसको चाहिँ दुरुपयोग बढी हुने र त्यसबाट नेपाली समाज एउटा मिलेर बसेको, सामाजिक सद्भावसहित बसेको, वास्तवमा यहाँ न त धार्मिक द्वन्द्व थियो, न त क्षेत्रीय द्वन्द्व थियो, न त सामाजिक रूपमै उच निचको अति धेरै ठुलो खाडल पनि थिएन नेपाली समाजमा। तर नेपाली समाजलाई देखि नसहने केही तत्त्वहरू छन्, नभएको होइन, र त्यस्ताहरूको उक्साहटमा हामी नेपाली नै पर्यौँ र जसका कारणले गर्दाखेरि आजको परिस्थिति आइपरेको छ।
यो दिग्भ्रमितको यहाँले कुरा गर्नुभयो, हुन त हामी नेपालीलाई हिजो पनि केही नेताले दिग्भ्रमितै गराएका हुन्।
होइन, यो होइन होइन होइन, तपाईँको प्रश्नमा मैले तपाईँलाई काटेँ अब म, किनभने यो हामीले नै बनायौँ त्यो कुरा, दिग्भ्रमित बनायौँ ल, केमा बनायौँ?
अहिले
मुलुकको जस्तो भनौँ न, मेरो जीवनकाल र तपाईँको जीवनकाल तुलना गर्नुहोस्।
जनताको सपना, चाहना, समृद्धिको
होइन होइन, यो यहीँनेरि म तपाईँसँग पनि प्रश्न गर्छु, सपना के थियो त?
यो आफ्नो देशमा गरी खान पाउने।
सपना के थियो? होइन होइन, म त पाउनु तपाईँ र म मेरो जीवनकाल तपाईँ तुलना गर्नुहोस् त एकचोटि। तपाईँ कुन ठाउँमा जन्मिनुभयो?
म त काठमाडौँमा जन्मेँ
जन्मेको ठाउँको हिजो काठमाडौँको, तपाईँ जन्मिँदाखेरिको काठमाडौँ र अहिलेको काठमाडौँ तपाईँ तुलना गर्न सक्नुहुन्छ? एकैचोटि हुँदैन। एकैचोटि झिलिमिली अहिले तपाईँको चाहिँ जापानको विकास होइन, अमेरिकाको विकाससँग नेपालको विकास तुलना गरेर हुँदैन। तर हिजो हामी जन्मिँदाखेरि जन्मी पछाडिको त हाम्रो जीवनकालको मतलब विकासको तुलना गर्ने हो भने धेरै नै अन्तर छ र धेरै फरक छ। र हामी अहिले गाउँ गाउँमा पनि तपाईँको चाहिँ हिजो हामी जन्मे पछाडि हामी त्यही गाउँमा हुर्क्यौँ, खेती कमाइ गर्दै गोठालो गर्दै हुर्केकै हौँ, हामीले गरेको हौँ।
होइन, त्यो भौतिक पूर्व
त्यसैले होइन होइन, यस्तो एउटा कुरामा मैले त्यसैले भनेँ नि त अघि कि केही कमी हामीसँग रह्यो, नरहेको होइन। त्यसो भए अब नयाँ आएकोले जाडीको छडी गरेर चाहिँ कमी पुरा हुन्छ त? त्यो त देखिँदैन।
होइन, त्यो त हामी
त्यसैले मैले के भन्न खोजेको हो भने हामीसँग रहेको कमी के हो भन्दा हामीसँग सुनखानी पनि छैन, होइन? हामीसँग न त तेल पेट्रोल खानी छ, हामीसँग त्यस्ता चिजहरू छैनन् नि।
जनता किन निराश भयो त?
पाउनु, हामीसँग के छ भन्दाखेरि हामीसँग सेतो सुन छ, अर्थात् पानी छ, जलस्रोत राम्रो छ। हामीसँग अरू प्राकृतिक साधन स्रोत छन्, जडीबुटीहरू छन्, वनजङ्गलहरू छन्, होइन? हाम्रा पुर्खाले आर्जेका कतिपय साइन्सहरू छन्, अर्थात् हाम्रो पुर्खाले हामीलाई हस्तान्तरण गरेका कतिपय प्रविधिहरू छन्। त्यो कुरालाई हामीले सही सदुपयोग गर्न सकेनौँ, त्यो हामीमा रहेको कमजोरी हो र जसका कारणले गर्दा ठुलो सङ्ख्यामा लाखौँ नेपालीहरू कामको खोजीमा विदेश जाने भए। र त्यस कारणले गर्दाखेरि हामीमा रहेको कमी चाहिँ त्यही हो। हामीसँग जे छ भएको कुराको उपयोग सदुपयोग गर्न अलि जानेनौँ, प्रविधि प्रयोग गर्न जानेनौँ।
जे होस् जनतालाई निराशा त बनायो नि त्यसले,
तर निराशा त्यसले मात्र भनेको होइन, निराशाको बिउ रोपेको।
नत्र आज खेल्न त अरूले पाउँदैन थियो।
कहिले कहिले पनि तपाईँले पनि भनौँ न, म जस्ता अथवा कैयौँ मान्छेहरू यहाँ बस्यो होला, तपाईँको प्रश्नमा कहिले पनि हामीले तपाईँको चाहिँ प्रोस्पेरिटीको भनौँ न ग्लोरिफाई गरेनौँ के। हामीले निराशा मात्र बाँड्यौँ। तपाईँले जहिले पनि प्रश्न गर्दाखेरि त्यो जसले उत्तर दिन्छ उसलाई तपाईँले निराशापूर्वक प्रश्न गर्नुहुन्छ जहिले पनि। हर मान्छे, म सबै पत्रकार साथीहरूलाई पनि भन्छु, तपाईँले कहिले पनि तपाईँको भनौँ न हुँदैछ, सम्भावना छ, यो चिज उत्पादन सम्भावनाको चिजमा हामीले कहिले बहस गरेनौँ। हामी नभएको कुरामा बहस गऱ्यौँ, भएन भन्ने कुरामा बहस गऱ्यौँ, बिग्रेको कुरामा बहस गऱ्यौँ, होइन? तर यो चाहिँ हुँदैछ है, ल यसमा थप ग्लोरिफाई के गर्ने त, यसमा थप प्लस के गर्ने त, अलिकति यसलाई अझै उज्यालो दिने के गर्ने त। जस्तो भनौँ न एउटा सामान्य कुरा हो नि, नेकपा एमालेको सरकार हुँदा अर्थमन्त्रीज्यूले, तत्कालीन अर्थमन्त्रीज्यूले बजेट भाषणमा अब पुलहरू बनाउँदाखेरि आर्टिस्टिक पुल बनाउँछौँ, सामान्य कुरा, आर्टिस्टिक पुल बनाउँछौँ होइन, आर्क ब्रिज भनौँ न, आर्टिस्टिक आर्क ब्रिजहरू बनाउँछौँ। त्यस पछाडि सबभन्दा पहिलो ब्रिज चाहिँ कहाँको बन्यो भन्दा बबरमहलको बन्यो। त्यसपछि आर्क हालेर बबरमहलको बन्यो। त्यसको प्रचार भएन। प्रचार कसको भयो त? बालेनजी काठमाडौँको मेयर जित्नुभयो, उहाँले गमला राख्नुभयो त्यहाँ, बत्ती बालिदिनु भयो, वा बालेन सिटी भन्ने भयो।
बत्ती हाल्नुभयो
कुरा यस्तो नि। त्यस कारणले अलिकति पनि लिपोत गर्दाखेरि प्रचार त हुँदो रहेछ नि।
होइन, मैले
त्यसैले लिपोतको कुरामा हामी बढी, त्यो आर्टिफिसियल लिपोतको कुरामा हामी बढी गयौँ, तर त्यसको हुन्छ नि फाउन्डेसन होइन, त्यसमा हामी गएनौँ। त्यस कारणले नेपालको निर्माणको सम्भावनाको फाउन्डेसनको बारेमा बहस गर्ने भन्दा आर्टिफिसियल कुरा बाहिर झकी झकाउ यस्तो कुरा, जस्तो भनौँ न एउटा सामान्य कुरा हामी वाह कुनै आर्टिस्ट भनौँ न, फिल्मको आर्टिस्टहरू, कोही महिला आर्टिस्टहरू छन्, पुरुषै छन् भने पनि वाह कति राम्रो अथवा कस्तो होइन एउटा भन्छ नि अब अङ्ग्रेजीमा हिरो हिरोइनी भन्छ नि, तर उसलाई त्यति बनाउनुको लागि कति मेकअप चाहियो होला, कति के गर्यो होला, उसको वास्तवमा फाउन्डेसन, उसको जे प्राकृतिक स्वरूप हो नि, प्राकृतिक स्वरूपभन्दा त अलिक बढी नै लिपोत गरिएको छ नि त त्यहाँ, होइन?
होइन, होइन,
त्यसैले त्यो लिपोतमा रमाउने हामी नेपालीहरू हौँ, होइन? जसका कारणले गर्दा खालि खालि नेगेटिभ नेगेटिभ भएन गरेन भन्ने कुरामा हामी बढी बहसमा गयौँ, जसका कारणले गर्दा जनता
अब भयो कसरी भन्ने मैले यहाँको कुरा काटेँ। जस्तै यहाँकै पार्टीका अध्यक्षले देशभरि तुइन विस्थापन गर्छु भन्नुभयो,
गर्नुभयो,
होइन? भयो होइन के
होइन होइन, त विस्थापन गर्छु भन्नुभयो, गर्नुभयो, एक दुईवटा नमुनाको रूपमा कतै होला, यो म त्यो कुरालाई अन्यथा मान्नुहुन्न, तर त्यसैलाई देखाएर
तर मरे, भारतीय पक्षले तुइन काट्दैको हिसाबमा नेपाली मरे। अर्को कुरा, उहाँले ठुल्ठुलो पानी जहाजदेखि रेलसम्मको सपना देखाउनु भयो, होइन?
हो देख्नुभयो। त्यसैले पूर्व पश्चिम रेलमार्गको चाहिँ हो रेल होइन होइन, किन देखेनौँ होइन?
देखाउनु भयो। हामीले सपना देख्यौँ तर हामीले रेल देखेनौँ, सपना मात्र देख्यौँ।
तपाईँको अहिले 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 चाहिँ काठमाडौँ वरिपरिका पहाडी जिल्लाहरूमा रेल किन गुडेन भन्नुभयो भने तपाईँ गलत, होइन?
हामीले उही जनकपुर जयनगर
तर जनकपुरमा नयाँ रेल लिएर आउने र अहिले पूर्व पश्चिमको रेलको त तपाईँको चाहिँ टेन्डर भइकन अहिले त लिक बिछिँदैछ।
होइन, मैले भन्न खोजेँ दिन अनि बाँड्न नहुने
एकै रातमा कम्प्युटरमा चाहिँ रेलको स्केच बनाएर हिँडाउने जस्तो त हुँदैन त।
होइन, तत्काल बाँड्न नहुने, गर्न नहुने सपना अथवा बाँड्न नहुने सपना बाँडिहाल्नु हुँदैन भन्ने चाहिँ मैले भने नि, रेलकै, पानी जहाजकै, घर घरमा ग्यासको पाइप लाने, त्यो सबै तत्काल गर्न नसक्ने हामी यति वर्षमा गर्छौँ भनेर समयमा आयो भए जनताले ए गरेन भन्दैन थियो होला नि त।
के चाहिँ बाँडियो ल? यस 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 लाने हो त,
तर आज जनताले के सोचे, अब हाम्रो एक डेढ वर्षमा सुरु हुन्छ यो सबै काम भनेर सुरु गरे, जबकि पूर्व पश्चिम
त्यही त, यस्तो के यस्तो होइन जनता र राज्य सत्ताको अर्थात् तपाईँले जसको नाम लिनुभयो केपी ओलीको, होइन, त्यो ग्याप कहाँनिर रह्यो त अब भन्दाखेरि जनता के खोज्यो भन्दा जनतालाई जस्तो यो डिभाइसमा सट्ट क्लिक गरेपछि फत्त खुल्ने जनता त्यो चाह्यो जनतालाई, होइन?
हो। अब
जनता त्यो स्टेजमा छ, किनभने प्रविधिको कारणले जनता केमा छ भन्दा क्लिक गर्छ, स्विच थिच्न साथ बत्ती बल्नु पऱ्यो नि, होइन?
किनभने उनीहरू
त्यसैले जनता त्यो स्टेजमा छ, किनभने त्यो चाहिँ हामी प्रविधिको प्रयोगले गर्दाखेरि फास्ट खोज्यौँ। तर जतिसुकै प्रविधिको प्रयोग गरे पनि त्यो त तपाईँको चाहिँ आर्टिफिसियलै हुन्छ, त्यो त सफ्ट चिजै हो। त्यसले हार्डवर्क भनेको टाइम लाग्छ। त्यति तपाईँको चाहिँ त्यति कुरा त केपी ओलीले भने पनि तपाईँले भने पनि अथवा आम जनताले पनि बुझ्ने कुरा होला नि। जस्तो होइन, जस्तो भनौँ न, नेपालमा ग्यास छ, दैलेखमा ग्यास छ,
छ,
खोजी गरियो, उत्खनन भयो, ग्यास छ, हामी बाँड्थ्यौँ होला नि त अब बिस्तारै, तर हामी विस्थापन भयौँ। अब त्यो ग्यासको उत्खनन अब बन्द भएको छ, रोकेर बसिरहेको छ। अब हामी अहिले पनि अरबौँको चाहिँ ग्यास खरिद गरेर किनेर बसिरहेछौँ, होइन? हो, त्यसैले त अब एकै रातमा बन्दैन होला, होइन?
अभावमा छौँ।
केही वर्ष लाग्ला, 1 वर्ष 2 वर्ष 3 वर्ष क्रमैसँग। जस्तो काठमाडौँ उपत्यकालाई
35 वर्ष, 35 वर्ष
अब मैले अघि नै त्यसैले तपाईँसँग अलिकति भने कि कतिपय कुराहरू हामीले हामीसँग भएको प्राकृतिक साधन स्रोतको उपयोगलाई सही ढङ्गले र सही टाइममा उपयोग गर्न सकेनौँ। कुनै बेला जलस्रोतको बारेमा धेरै ठुलो बहस भयो, धेरै ठुल्ठुला जुलुसहरू पनि भए, होइन? त्यो हामीले नीतिगत रूपमा हामी प्रष्ट हुन सकेनौँ, किनकि नेपालमा अब रहेको करिब करिब 2-2.5 लाख मेगावाट जलविद्युत, होइन, ऊर्जा हामीले खेर फालिरहेका छौँ। हामी अहिले पनि तपाईँको चाहिँ नेपालको प्राधिकरणको अध्ययनमा हामी 30-40 हजार मेगावाट मात्रै भाइबल छ भनेर हामी बसिरहेका छौँ। हामी एकदमै पछाडि छौँ। तर नेपालमा रहेको तपाईँ प्राकृतिक स्रोत, खास गरी जलस्रोत, ऊर्जा 2-2.5 लाख मेगावाट छ भन्ने कुरा अहिले पनि हाम्रो सरकारमा रहेका, नीतिगत ठाउँमा रहेकाहरूको दिमागमा छैन। अब त्यसको उपयोग, त्यसको उत्पादन गर्ने भन्दा हामी कसलाई दिने कि नदिनेमा बहस गर्दै प्लेकार्ड बोकेर जुलुसमा हिँड्यौँ, होइन? अब पानीको सदुपयोग कसरी गर्ने, त्यो त बगेर गइरहेकै छ, निरन्तर गइरहेको छ।
त्यस्तो कुरामा त जनतालाई कहिले ल्याउनै सकिएन नि।
भने हो यस्ता चिजहरूको बारेमा बहस गरेर अलिकति मुलुकलाई अर्थतन्त्रमा गेम चेन्जर प्रोजेक्टहरू हुन्छ नि। अहिले पनि तपाईँसँग कुरा गर्दै गर्दा जस्तो अहिले सरकारको प्रायोरिटी अलिकति अध्ययनको क्रममा छ, हामी चिसापानी प्रोजेक्टको अध्ययनको क्रममा छ, कर्णाली चिसापानी। सरकार 10,600 को जतिको मेगावाटको चाहिँ अध्ययन गर्दैछ, जबकि त्यहाँ अलिकति हाइट उठायो भने 18,000 मेगावाटको आयोजना हुन्छ। त्यो 18,000 मेगावाट भनेको दोस्रो थ्री गर्जेज प्रोजेक्ट हो। चाइनाको थ्री गर्जेज 22,000 मेगावाट मात्रै हो, जबकि हामीसँगै कर्णालीमा 18,000 मेगावाटको बन्छ। त सोच्ने कसले त भन्दा यस्ता कतिपय कुराहरूमा डिबेट भएन।
डिपार्चर हुन्छ नि, मुलुकको चाहिँ एकदम गेम चेन्ज गर्ने खालको यस्ता कतिपय चिजहरूमा बहस चाहिँ गर्ने भन्दा हामी त्यसको चाहिँ खुट्टा तान्ने, त्यस्तो चिजहरूलाई हुन नदिने र नकारात्मकता मात्रै बढी बाँड्ने, बढी नकारात्मक नेगेटिभ कुरालाई ग्लोरिफाई गर्नेतर्फ मात्रै हामी लाग्यौँ हो। त्यसैले त्यो नेगेटिभ कुराको ग्लोरिफाई हुँदा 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 जनताको दिमाग पनि के हो भने भएन, गरेन, हुँदैन, यी कसैले गर्दैन। जस्तो अहिले हेर्ने हो भने अब जनताले त अपेक्षा गरेका थियो होइन, फागुन 21 गते अपेक्षा गरेका थियो, नयाँ दलले के के न गर्छ, झिलिमिली गर्छ भन्ने बुझेको थियो। त्यसपछि भोट त ओहिराइदिएकै हो होइन, आएपछि त देख्यो। अब अहिले हेर्ने हो भने सरकारसँग नि नेगेटिभ छ, अब पुरानो दलसँग त नेगेटिभ हुने नै भइहाल्यो होइन।
होइन,
अहिले टोटल नेपाली जनता पोजिटिभमा छैन, सबै नेगेटिभ।
पुराना दलमा त के भयो भने जनता मात्र होइन, अहिले आउँदाखेरि उनीहरूकै नेता कार्यकर्ता पनि नेगेटिभ भए। काङ्ग्रेसमा त्यही अवस्था छ, एमालेमा त्यही अवस्था छ, नेकपामा त्यही अवस्था छ। हिजोसम्म सही भए व्यक्ति, मानौँ यहाँको पार्टीको अध्यक्ष, यहाँले भन्नुभयो भने चुनावको दुई दिन चुनावभन्दा अघिसम्म सही मानेको केपी ओली आज त्यही व्यक्ति जसले बा भन्थे आज बा भन्नु उनीहरूलाई लाज लागिरहेछ, त्यस्तो अवस्थामा आए भनेपछि पार्टीमै निराशा बढ्यो नि त, होइन?
अब यस्तो हो, खास गरी अब पार्टीहरू अब उसको निश्चित राज्यको कानुन र कानुन अन्तर्गत बनेका विधि विधानहरू, पार्टीका आफ्ना विधानहरू हुन्छन् र निर्वाचन लड्ने भएपछि उसले त्यो विधानलाई अब सरकारको अर्थात् खास गरी निर्वाचन आयोगमा दर्ता गरेकै हुनुपर्छ र निर्वाचन आयोगले पनि अब अथवा सरकारको कानुनले पनि कतिपय राजनीतिक दल कस्तो हुनुपर्छ त भन्ने सामान्य मापदण्डहरू तय गरिदिएकै छ। त्यो मापदण्ड अनुसारको विधान बन्छ। त्यो मापदण्ड पुरा गरेन भने त्यो विधान लागू हुँदैन, पारित पनि हुँदैन र त्यो विधान बन्छ र त्यो विधान अनुसार दलहरूका आफ्ना आन्तरिक गतिविधिहरू हुन्छन्, आन्तरिक कार्यक्रमहरू हुन्छ, महाधिवेशन अधिवेशनहरू हुन्छन्, त्यहाँबाट नेतृत्व छानिन्छन् होइन। त्यो प्रक्रिया सबै दलले पुरा गर्नुपर्छ। हामी सबै त्यो प्रक्रिया पुरा गरेर आएको पार्टी हो। जहाँसम्म तपाईँले भन्नुभयो हुन्छ, कहिलेकाहीँ कोही नेताप्रति कोही असन्तुष्ट हुनसक्छ, कसैको चाहिँ कसैप्रति फलानु नभए हुन्थ्यो भन्ने हुनसक्छ, तर त्यो पनि विधिपूर्वक नै हुन्छ, बलात् कुनै पनि जस्तो हुँदैन। जस्तो म नेपाली कङ्ग्रेसको हेर्ने हो भने त्यहाँ कतिपय विधि मिचिएको छ नेपाली कङ्ग्रेसको। त्यसैले राजनीतिमा मान्छेले सामान्यतया आफूलाई लागेको दृष्टिकोणको पक्षमा होइन, आफू जुन दृष्टिकोणको पक्षमा उभिएको छ सामान्यतया सम्झौता गर्दैन, सम्झौता हुँदैन।
अहिलेको अवस्थामा मैले भन्न खोजेँ, अब केही समयपछि स्थानीय प्रदेश सभाको निर्वाचन होला, केपी ओलीकै नेतृत्वमा एमाले चुनावमा गयो भने हिजोको भन्दा फागुन 21 को भन्दा राम्रो नतिजा ल्याउन सक्छ,
अब यो चाहिँ हामीले फागुन 21 भन्दा अगाडि पनि हामी राम्रै नतिजा ल्याउँछौँ भनेरै लागेका हौँ होइन, तर यद्यपि अब हामीले सोचे अनुरूपको नतिजा भएन। एउटा निर्वाचन वा दुईटा निर्वाचनको नतिजाको कारणले पार्टीलाई होइन अब समाप्तै भयो, जिरो हुन्छ भन्ने खालको सोचाइ कसैले राख्छ पार्टीभित्रको बाहिर होइन, गलत कुरा हो। किनभने एमाले त अहिले हामीले के ठान्नुपर्छ भने कमसेकम एउटा दुईटा चुनाव जिरो भए पनि सहनुपर्छ।
अध्यक्षलाई सहनुपर्छ
त्यो आँटका साथ हामीले पार्टी निर्माण गर्ने अभियानमा लाग्यौँ भने एमाले फेरि पनि बन्छ, एमालेका नीतिहरू राम्रै छन्, यिनले गरेका कामहरू राम्रै छन्। तर अब अहिले पनि केही पदहरू पाइएला कि, केही एकजनालाई कहीँ एडजस्ट गर्न सकिएला कि, कसैलाई कुनै पालिकामा जिताउन सकिएला कि भन्ने मात्रै उद्देश्य राख्यो भने अब जिताउन नसकिएला, त्यसपछि फ्रस्ट्रेसन्सहरू हुन्छ। त्यसो भएको कारणले जित मात्रै सबै कुरा होइन, दृष्टिकोण सबैभन्दा मुख्य कुरा हुन्छ। र हामी चाहिँ अहिले दृष्टिकोण निर्माण र पार्टीका अभियान भनौँ न, हामी अहिले एउटा जागरण अभियानको क्रममा छौँ पार्टी, र त्यो अभियानमा अगाडि बढेका छौँ। त्यस्तो अभियानको क्रममा अगाडि बढ्दै जाँदा भोलि निर्वाचन पनि आउला बिचमा होइन। निर्वाचन आउँदाखेरि हामी कोसिस गर्छौँ यद्यपि राम्रो होस् होइन, एमालेको पक्षमा एमाले हार्नुपर्ने, एमालेलाई भोट नहाल्नुपर्ने कारण त जनताले देख्दैन, किनभने अहिले पनि देशको नीतिगत डिपार्चर छैन। नीतिगत चाहिँ एमाले सरकार हुँदाखेरि खास गरी 51 साल यता एमाले जहिले जहिले सरकारको अगुवाई गर्न पुग्यो त्यति बेला बनेका नीतिहरू र त्यति बेला बसाइएका थितिहरू, विधिहरू, तिनै विधिमा मुलुक अहिले छ। त्यसो भएको कारणले अहिले जस्तो भनौँ न, अब फागुन 21 पछि बनेको सरकारले पनि कुनै नयाँ कुनै विधि त बनाउन सकेका थिएन।
होइन? तर पार्टी
हिजो हामीले जे विधि स्थापित गरिदियौँ र जुन थिति बसालिदिएका थियौँ त्यसमा प्लस होला, 1% प्लस होला, 2% प्लस होला, अथवा 4000 चाहिँ हामी भत्ता भन्ने ठाउँमा 5000 भन्ला। त अरू नयाँ कुनै त्यस्तो चाहिँ भनौँ न त्यो भनौँ न नीति विधि स्थापित गर्ने कुरामा त कसैले सकेका छैन। हिजो पुराना पार्टीहरूले पनि सकेन, नयाँ बन्नेले पनि सकेन। जति बेला एमालेको सरकारहरू थियो र एमालेको सरकार बन्दाखेरि एमाले अगुवाई गर्दाखेरि जुन कुराहरू जस्तो केपी ओली मुलुकको प्राइम मिनिस्टर भइसके पछाडि यद्यपि हामीले पहिला 65 सालमा एमालेकै नेतृत्वमा सरकार हुँदा पनि हामीले ठुल्ठुला राष्ट्रिय गौरवका कतिपय आयोजनाहरूको सुरुवात गऱ्यौँ। पछि केपी ओली आउनु भए पछाडि झन् धेरै हामीले यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू जसले धेरै चिजमा फरक पार्छ, जस्तो धेरै चिजमा, जस्तो हामीले सुरुङ मार्गको अवधारणा बनाउँदै गर्दा अब त्यो सुरुङबाट मान्छे फुत्त छिटो हिँड्यो, उसलाई छिटो समय छोटो भयो मात्र होइन, तपाईँको फ्युलको चाहिँ क्यालकुलेसन गर्ने हो भने त्यो धेरै गुणा चाहिँ त्यसले चाहिँ मुलुकलाई प्लस गर्छ होइन।
होइन, त्यो
मध्य पहाडी लोकमार्ग जस्ता सडकहरू, मदन भण्डारी लोकमार्ग जस्ता सडकहरू होइन, हामीले भित्री मधेसमा अनि यस्ता चाहिँ उत्तर दक्षिणका अरू सडक मार्गहरू, रेलको पनि कुरा गरेकै हौँ। पूर्व पश्चिम मधेसमा हामीले त तराईबाट चाहिँ पूर्व झापादेखि कञ्चनपुरसम्मको रेलमार्ग बिछ्याउने कुरा त कैयौँ सेक्सन त टेन्डर भएर अहिले त तपाईँको चाहिँ जमिन उ गर्ने लिक बिछ्याउने काम पनि त सुरु भएको छ।
तर त्यही रेल मार्गको सकिने मिति अवधि कति भन्ने छैन, अवधि नतोकिएको राष्ट्रिय गौरवको योजना।
यस्तो कस्तो हुन्छ भने हाम्रो नेपालको चाहिँ के भने हाम्रो अर्थतन्त्रको भोल्युम हामी सानै छौँ र हामीले यसबाट यस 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 ठिक छ होइन, त्यो गरेकै छ, त्यो गरेकै छ।
तर पार्ट पार्ट गरेर यहाँदेखि यहाँसम्म यति वर्षमा यहाँदेखि यहाँसम्म त्यो
जस्तो पूर्वी पाटमा अहिले तपाईँ टेन्डर भएको नै काम चलिरहेकै छ, काम चलिरहेको छ, भइरहेको छ।
तर अवधि तोकिएन।
कस्तो हुन्छ भने यो चाहिँ फेरि पनि भन्छु, एकदमै रातारात होइन, 1-2 महिनामा 1-2 वर्षमै सम्पन्न हुन्छ भन्ने चिज होइन, टाइम लाग्छ। तर अब भन्छ नि एक रातमै रोम बनेको होइन भन्ने कथा त्यसै बनेको होइन नि त, होइन, एकै रातमा रोम बनेको होइन।
यहाँ त 35 वर्षमा पनि
त्यसैले कुनै पनि देशको विकास प्रगति समृद्धि हुनलाई होइन समय लाग्छ, तर त्यसको लागि त्यो देशको नागरिक कतिको डेडिकेटेड छ होइन, नागरिक कतिको चाहिँ त्यसमा चाहिँ अभ्यस्त छ।
जुन देशका नेताहरू सामाजिक सञ्जालको लोकप्रियतामा रमाउने, जुन देशका जनताहरू सामाजिक सञ्जालमा भाइरल भएका पात्रहरूलाई आफ्नो नेता चुन्ने र त्यो देशमा अनि कसरी समृद्धिका कुरा गर्ने?
अब फेरि पनि गर्नै पर्छ होइन। एकचोटि जनता दिग्भ्रमित भए अथवा सामाजिक सञ्जालमा आएका चाहिँ यो पनि एक हिसाबले तपाईँको माइन्डमाथि नै एट्याक भयो होइन, तपाईँलाई नै दिग्भ्रमित पारिदिए, जसका कारणले गर्दाखेरि मान्छे भ्रममा चाहिँ अब भोट हाल्ने स्थिति पनि बन्यो।
होइन,
तर अब के हुन्छ भन्दा फेरि पनि थिग्रिन्छ समाज त। यसै गरी उडन्ते कुराहरूले मात्र समाज त अगाडि बढ्नै सक्दैन।
बोलीले एउटा पपुलर मात्र बनाउँदैन रहेछ जनताको अगाडि, जनताको अगाडि अनपपुलर पनि बनाएको हुँदो रहेछ। त्यो हामीले उदाहरण केपी ओलीलाई देख्यौँ, त्यो उहाँको
त्यही त यो त्यसैले त त्यो भर्चुअल कुरामा होइन, तपाईँको चाहिँ त्यो सफ्ट कुराहरूमा होइन, हल्का कुराहरूमा, सामाजिक सञ्जालमा आएका उडन्ते कुराहरूमा भर नपरौँ होइन, भर नपरौँ। हामी वास्तविकतामा टेक्न त जमिनमै टेक्नु पर्यो। मैले त्यही भएर भनेको, म भन्छु नि, जस्तो मान्छे जस्तो उत्पादन भनौँ न, कृषि उत्पादन, कृषि खाना त फेरि कृषि नै खानु पर्यो, उत्पादन नै खानु पर्यो। कोही मान्छे धनी होला बेसमारी, दिनभरि न्यु रोडमा सुनको बिस्कुट बेच्ला नि त होइन, तर बिस्कुट खान त गहुँको पिठोकै खानु पर्यो होला नि। दिनभरि हजारौँ लाखौँको सिमेन्ट बेच्ला नि होइन, तर त्यो एक किलो चाहिँ हाल त भरे ढिँडो खानु पऱ्यो भनेर त त्यहाँ काम गर्नेलाई त भन्दैन त, ढिँडो खान त पिठोकै चाहियो नि। त्यसैले त्यो मैले किन यसो भन्न खोजेको भने धरातल जे हो जमिनमा टेक्नै पर्छ।
होइन, तर
र कुनै पनि तपाईँको सोइलिङ खालको बजेट होइन, अब फुलाएर जस्तो अहिलेको बजेट फुलाएको बजेट हो होइन, वास्तविक बजेट नेपालको बन्ने हो भने 11 देखि 12 खरबको भन्दा बढी माथिको बजेट बन्दै बन्दैन, तर 18, 19, 20 खरबको बजेट बनाउन थाल्यौँ हामी।
त्यो खर्च पनि हुँदैन नि त,
त्यो भनेको सबै सोइलिङ हो होइन, तपाईँ सुनाइएको बजेट हो, सुनिएको। र अनि त्यस पछाडि तपाईँको चाहिँ एकदम ऋण अनुदानमा भर परेर बनाइएको बजेट छ।
बजेट खर्च गर्न सक्दैनन्,
त्यसैले वास्तविक जगमा टेक्ने हो भने धेरै कुराहरू अगाडि बढ्ला,
विकास बजेट खर्च गर्न नसक्ने लिडरहरू आउँछ।
नसक्ने होइन। भएको यस्तो हो, यो खर्च गर्न सक्छ। भएको के हो भने तपाईँको चाहिँ जस्तो मैले पनि भरमार बजेट माग्यो, अर्कोले माग्यो, अर्कोले माग्यो, मान्यजीहरूले चाहिँ मेरो क्षेत्रमा भनेको छ, अर्कोले मेरो क्षेत्रमा भन्छ, अर्को नेताले मेरो क्षेत्रमा भनेको छ, शीर्षक त आयो। शीर्षक आएपछि शीर्षक जोड्दा जोड्दा त बजेट त भोल्युम त बढ्यो।
अब खर्च किन हुन सक्दैन भन्दा राज्यसँग खर्च गर्ने पैसै छैन। त्यो भएर जो शीर्षक त छ तर खर्च गर्ने बजेट छैन, जसका कारणले गर्दा त्यो शीर्षक कार्यान्वयन हुँदैन। कार्यान्वयन नभएपछि अनि भ्रम के पर्यो भन्दाखेरि खर्चै गर्न सकेन होइन, बजेटै खर्च गर्न सकेन भन्छ।
फुलेको बजेटलाई ग्यास्ट्रिक हुन्छ
खर्च गर्ने पैसै नभएको हो र त्यो नभएको पैसालाई देखाएर हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ। जस्तो अहिले पनि ऋण नलिकन होइन, अनुदान नलिकन अहिले हामीले तलब भत्ता बाँड्न यो मुलुकले सक्ने स्थिति छैन
हो। अनि त्यही यस्ता कारण पनि जनतालाई निराश बनाउने कारण हुन सक्दैन।
होइन। त्यसैले आन्तरिक उत्पादन मुख्य कुरा हो, आन्तरिक उत्पादन मुख्य कुरा हो। र हाम्रो अहिलेको चाहिँ समस्या के हो भन्दा आन्तरिक उत्पादन गर्ने जुन एकदमै दक्ष जनशक्ति, सक्रिय श्रम शक्ति हामी विदेशमा गयौँ र देशभित्र बसेर 10-20 हजार कमाउने भन्दा विदेशमा गएर खुरुखुरु 15,000 कमाउनेमा मान्छे रमायौँ।
विदेशमा छ, किनभने रेगुलर इन्कम छ नि त्यहाँ।
त्यो चाहिँ त्यसमा अलिकति हामीले मान्छेलाई युटर्न गर्न होइन, यी सम्भावना छ भनेर देखाउन नसकेको कुरा सत्य हो। र
त्यो त पोलिटिकल पार्टीहरूको फेलियर हो नि त।
त्यसको लागि त्यही त अब नयाँले केही गर्छ भने हामी चाहिँ एकदम सरकार गठन हुन साथ 100 डेजभित्र सब चाहिँ फर्काउँछौँ भनेको थियो होइन, देशभित्रै रोजेर।
त्यो त
अनि त्यो एउटै के भन्छ इमोसनल ब्ल्याकमेलिङ भनौँ न, इमोसनल कुरा गरेर मान्छेले हो कि क्या हो भन्ने पर्यो।
सकिँदो रहेछ नि त,
अब भोट त हाले होइन, तर अब आज उत्तिकै छ फेरि पनि 2500-3500 मान्छे होइन, 3000-3500 मान्छे डेली डेली विदेशमा गइरहेछ, उस्तै छ, परिवर्तन त भएन।
केहीमा परिवर्तन छैन, केहीमा परिवर्तन छैन, त्यो परिवर्तन छैन।
त्यसो भएको कारणले एउटा कुरा के हो भने मैले त्यही भएर हाम्रो पुर्खाले दिएको साइन्स, हाम्रो पुर्खाले दिएको विज्ञान प्रविधि, त्यो कुरालाई हामीले कानुन बनाएर प्रतिबन्ध लगायौँ। सिम्पल कुरा, सामान्य कुरा।
त्यसो भए त हाम्रो
नेपालमा अरबौँको रक्सी खान्छ, पेय पदार्थ खान्छ, विदेशी पेय पदार्थहरू, विदेशी रक्सीहरू अरबौँ अरबको हामी खान्छौँ। तर अब हाम्रो पुर्खाले के जानेको छ भन्दा जडीबुटी प्रयोग गरेर उ गरेर मर्चा बनाउन जानेको छ। त्यो मर्चाबाट कोदोमा चाहिँ हाले पछाडि कोदो चाहिँ अलिकति हुन्छ होइन, अनि त्यस पछाडि चाहिँ त्यो कोदोको चाहिँ रक्सी बन्छ। अनि हाम्रो कानुन के छ भन्दा त्यो कोदोको रक्सी प्रतिबन्ध लाउने कानुन छ होइन। अनि पुलिसलाई लगाएर बिचरा अब पुलिसको ड्युटी अरू के काममा लाउनु पर्ने, उहाँ रक्सी घोप्ट्याउन पुलिसलाई खटाइदिन्छ। हो, यही हाम्रो पुर्खाले आर्जेको साइन्स होइन। हाम्रो जस्तो भनौँ न, तपाईँलाई म भनौँ न, अझ हामी खद्दरको लुगा भन्थ्यौँ पहिला होइन, हामी यी प्राकृतिक रेसाबाट बनाउने हो नि त होइन।
होइन, अहिले यही यहाँले त्यो भन्नुभयो, अहिले
भाङ्रा भन्थ्यौँ, प्राकृतिक रेसैबाट बनाएको हो।
गाँजाबाट बन्छ भन्ने आएको छ कुरा,
त्यही त पुर्खाले त्यही चिज जानेको थियो, त्यही कुरा हामीलाई हस्तान्तरण गरेको थियो। त्यसलाई ग्लोरिफाई गरेर त्यसलाई नयाँ बनाएर लोकल मार्केट त परै छाडिदिउँ होइन, अन्तर्राष्ट्रिय मार्केटसम्म जान सक्ने ठाउँमा हामी त्यसलाई प्रतिबन्ध लगाएर बसेका छौँ। कमजोरी यहाँनिर हो, कमजोरी यहाँनिर हो।
गाँजालाई लगाएको छौँ।
मैले त्यही भने नि, जस्तो एउटै प्रोजेक्ट चिसापानी प्रोजेक्ट के फरक पर्छ, 18,000 मेगावाटकै बनाऊँ, भारतसँग हात मिलाउँ, चाहिन्छ भारतलाई ऊर्जा होइन।
किन
18,000 मेगावाट बिजुली चाहिँ एउटै प्रोजेक्टबाट बन्दै गर्दाखेरि हामीलाई 20% फ्री देऊ भन्ने कुरा सम्झौता गर्न सक्यो भने
हामीसँग योग विज्ञान आयुर्वेदको त अथाह भण्डार छ।
छ
हाम्रा वेदहरूले शुद्ध पनि यसलाई प्रमाणित गरेका छन्, तर हामी त्यो कुरा बोल्न पनि लजाउँछौँ।
एकदम। यहाँनिर किन यस्तो भएको किन हो भने हामी त्यसैले हामी विदेशीको चङ्गुलमा फस्यौँ भन्ने कारण त्यही हो।
यस्तो मानसिकतामा आयो हामी।
उसले उसको सामान बेच्नु छ, उसको सामान बेच्नु पर्नको कारणले नेपालको कानुनमा उसले इन्फ्लुएन्स गर्छ र कानुन बनाउने ठाउँमा सीमित मान्छे हुन्छ, उसलाई केही पर्सेन्ट पाए भइहाल्यो, दुनियाँ जनता के मतलब उसलाई होइन। यहाँनिर राष्ट्रघात गद्दार भनेको चाहिँ यहाँनिर हुन्छ क्या, किनभने कसैको विदेशीको चाहिँ अनुकूलको कानुन, विदेशी सामान बेच्ने कुराको अनुकूलताको कानुन बनाएर नेपाली सामानको लोकल उत्पादनको लोकल जडीबुटीको होइन के फरक पर्छ, हाम्रो यार्चा गुम्बा नेपालमा मात्र पाइन्छ, नेपालमा गएर मात्र खान पाइन्छ भन्ने मात्र हामीले कानुन बनाउने हो भने यार्चा गुम्बा खान कति हजार मान्छे आउने होलान्, कति लाख मान्छे आउने होलान्, यार्चा गुम्बाको प्रचार गरौँ। तर यार्चा गुम्बा यत्रो पोको पार्यो होइन, अब 2-4 लाख पाउँछ, पठाइदियो विदेशमा अर्को ठाउँमा होइन।
पठाइदियो ल
त्यसैले हाम्रो यहाँको चिजलाई हामीले राम्रोसँग त्यसको ग्लोरिफाई गरेर हाम्रो उत्पादनलाई गर्न सक्ने हो भने नेपालमा सम्भावना नभएको होइन। कोही पनि मान्छे विदेश जानु पर्दैन। मैले त्यसैले पनि बोलेको छु, हरियो पासपोर्टको बाहिरी कभर हरियो छ नि होइन, हरियो पासपोर्ट होइन कि हरियो गाँजाको बोट, त्यो पहिला हरियो थियो, अब हरियो गाँजाको बोट चाहिँ दिएर गाउँमा उत्पादन गर्न पठाउने हो भने डलर त्यहीँ आउँछ, पैसा त्यहीँ आउँछ।
होइन, पर्यटन अहिले त खैरो छ, अहिले खैरो छ। किन गण्डकी प्रदेश सरकारले गाँजा उत्पादन सेवन बाहेक उत्पादन विभिन्न औषधिजन्य र
यहाँनिर यस्तो हुन्छ, फेरि पनि अब यहाँनिर पनि म तपाईँलाई जोड्छु, हामी किन हामी अझ यहाँनिर पनि म तपाईँलाई अझ भन्छु कि कानुन चाहिँ हामीले जनता पक्षको कानुन बनाएका छैनौँ।
व्यापारिक हिसाबले गर्न पाइन्छ भनिसक्यो। तर प्रहरी गरेर
जस्तो मेरो उद्देश्य के थियो भन्दा आम किसानले उत्पादन गरौँ, खेती गर्न पाउनुपर्छ। तर अब अहिले गण्डकी प्रदेशले बनाएको पनि होइन कस्तो कानुन छ भन्दा केही मुठीभर मान्छेहरूले, पैसा भएका मान्छेहरूले लाइसेन्स लिएर होइन, लाइसेन्स किनेर इन्फ्लुएन्स गरेर लाइसेन्स किनेर उसले गर्छ, उसले निश्चित एरियामा गर्छ।
पैसाले लाइसेन्स किनेर व्यापार गर्नु,
किसानलाई कहाँनिर हुन्छ त्यो? अनि किसानलाई नहुने कानुन बन्छ, किन बन्छ भन्दा फेरि पनि इन्फ्लुएन्स छ, पैसा उनीहरूको इन्फ्लुएन्स छ होइन, विदेशीहरूको इन्फ्लुएन्स छ।
किसानको बारीमा उम्रिरहेको त प्रहरीले त
किसानको हो, त्यही किसानको बारीमा उम्रेको त अब फाड्न गइहाल्छ होइन।
फाँड्न गइहाल्छ।
किनभने फाड्न किन जान्छन् पुलिस भन्दा फेरि त्यस्तैहरूले इन्फ्लुएन्स गरेर अलिकति चाहिँ सायद मिलाउँदो होला स्थानीय ठाउँका केही केही मान्छेहरूलाई हप्ता, म आम रूपमा भन्दिनँ, केही फटाहरू हुन्छन् फेरि पनि होइन, प्रहरीभित्र पनि होलान्, प्रशासनभित्र पनि होलान्, राजनीतिक दलभित्र पनि होलान् होइन, बेमानहरू हुन्छन् त राष्ट्रको खोक्रो पार्नेहरू हो, त्यस्ताहरूले भित्रभित्र मिलाउँछ, सिधै दिन्छ जनताको
त्यही भएर फेरि अघि अब यो देशमा त यतिसम्म छन् कि रुख किन्न पाइन भनेर बुद्ध चित्तको रुखै काटिदिनेहरू त छन्, त्यस्ता छन् फोटा।
हो, काटिदिन्छ। तपाईँको चाहिँ लाखौँ लाख मेट्रिक टन तपाईँको जो रुखहरू चाहिँ कुहिएर जङ्गलमा चाहिँ सखाप भएको छ, मलेसियाको काठ ल्याएर बेच्छौँ भताभत होइन। अनि बुवा यी प्लास्टिकका चाहिँ काठहरू युपिबिसीहरूको प्रचार गर्छौँ हामी।
त्यो चाहिँ चाङ लगाएर कुहाएर राखेका छौँ हामीले।
हाम्रा यहाँका चाहिँ लाखौँ लाख मेट्रिक टन होइन तपाईँको चाहिँ क्युबिक फिटका काठहरू चाहिँ तपाईँको चाहिँ जसका चाहिँ देशको अहिलेको बजेटभन्दा कैयौँ गुणा बढी होइन काठहरू हाम्रो चाहिँ खेर गइरहेछ, कुहिएर गइरहेछ होइन। त्यसको उपयोग सम्बन्धी हामीसँग कानुन छैन होइन। किन कानुन छैन भन्दा त्यसको उपयोग भन्दा विदेशीले जसले आफ्नो काठ बेच्नु छ, आफ्नो सामान बेच्नु छ, आफ्नो प्लास्टिकका चिजहरू बेच्नु छ, नेपालमा कानुनै त्यही बनाउन लगाउँछ।
त्यो किन भयो?
खबरदार, नेपालका काठ चाहिँ नझिक्ने, त्यो चाहिँ किन जैविक विविधता है हामीले संरक्षण गरिदिनु पर्ने, उसको लागि जैविक विविधता। तर तपाईँको चाहिँ ठिक छ, हाम्रो प्राकृतिक साधन स्रोतको उपयोग गरौँ, सदुपयोग गरौँ, तपाईँको चाहिँ त्यसलाई थुनेर राख्ने होइन। तर हामी त्यसको कानुन बनाउँदैनौँ, किन भन्दा उनीहरूकै इन्फ्लुएन्स छ, उनीहरूको इन्फ्लुएन्समा कानुन बन्छ।
त्यसको पछाडि फेरि पनि भने हिजोको नेता पनि लोभी, अहिले आएका पनि लोभी भनेर हामीले स्पष्ट भाषा भन्न मिल्छ
अब हरू नभनौँ होइन, सबै मान्छेलाई दोष नलगाउँ होइन।
जो मुख्य हर्ताकर्ता थिए,
हो, मुख्य मान्छेहरू जो बिचमा छन् तपाईँको चाहिँ खोक्रो पार्ने, मुलुकलाई यस्ता खालका चिजहरूमा चाहिँ इन्फ्लुएन्स गर्ने खुम्रे किराहरू भनौँ न, त्यस्ताहरू केही मान्छेहरू छन्, नभएको होइन, मुलुकलाई त्यसले खोक्रो पार्छ। जस्तो अहिले पनि म भनौँ नेपालको चाहिँ जति पनि काठहरूलाई राम्रोसँग प्रयोग गर्ने हो भने मलाई कतिपय अब त्यो वन सम्बन्धी अध्ययन गर्ने साथीहरूले होइन मलाई त्यो रिपोर्ट दिएअनुसार करिब करिब अहिले पनि नेपालको वनबाट निकाल्ने हो भने त्यो कुनै वनलाई नोक्सान पनि हुँदैन होइन, वनको जैविक विविधता पनि केही फरक पर्दैन, तर 80-90 खरबसम्मको काठ चाहिँ नेपालमा अहिले पनि मौजात छ, 80-90 खरब, जबकि हामी तपाईँको चाहिँ 18-19 खरबको बजेट बनाएर बसेका छौँ।
यहाँले यत्रो कुरा भन्नुभयो, तर पनि जनता हामी त्यही अल्गोरिदममा रमाइरहेछौँ, विदेशीको षड्यन्त्रमा सहयोग गरिरहेछौँ। सानो होस् वा ठुलो, विदेशी प्रभुलाई नरिझाइकन यो देशको सत्तामा बस्न सकिन्न भन्ने मानसिकता हिजोकोमा पनि थियो, आजकोमा पनि पलाएर आइरहेको हामीले देख्यौँ। भनेपछि हामी जनता भएर सोद्धाखेरि हाम्रो निराशा चाहिँ कहिले फाटिने?
अब यस्तो हामीले खास गरी मिडिया सेक्टर अनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, आम जनता आफैमा सबभन्दा पहिलो कुरा त सकारात्मकताको दियो बल्नै पर्छ। तपाईँलाई क्लिक हुनैपर्छ, दिमागमा सकारात्मक कुराको क्लिक हुनुपर्छ।
विदेशीले यो देशमा खेल्छन्, हामी सकारात्मक कसरी बन्ने?
सकारात्मक त्यही त खेल्छन्, विदेशीले खेल्छ होइन, खेल्छ, खेल्न खोज्छ, दबाउन खोज्छ, तर तपाईँ आफै पनि त्यहीसँग चाहिँ होइन लयमा लय मिलाउन थाल्यो भने त डुब्यो त।
होइन, जन
तिमीले त्यसबाट तपाईँ मुक्त भएर तपाईँको दिमागमा सकारात्मक कुराको बीजारोपण जरुरी छ। सबभन्दा पहिला कुरा हुन्छ, यो मुलुक हुन्छ, बन्छ, हामी बनाउँछौँ, त्यो आँटका साथ अगाडि बढ्ने हो भने त्यो फेरि एक दुईजना मान्छेले हुँदैन, किनभने मुलुक कस्तो बन्ने भन्ने कुराको चाहिँ त्यो त्यही देशको नागरिक कस्तो छ भन्ने कुरामा निर्भर गर्छ। नागरिक होइन, त्यहाँ नेतालाई दोष लाएर हुँदैन, त्यो नेता को, कोही नेता, कोही दलको नेता, जस्तो भनौँ न अहिले रासोपाको सरकार छ होइन, त्यहाँका चाहिँ कोही मान्छेहरू छाडा छाडा बोल्नेहरू पनि देखेँ माथि नेताहरूमा होइन, जितेर आएका मान्यज्यूहरू, उनलाई किन दोष दिने?
व्यवस्थापकहरू त राम्रो हुनु पर्यो नि।
भोट हाले त उही जनता होइन र। त्यसो भएकाले नेतालाई दोष दिएर मात्र उम्किन पाइँदैन।
अब त भोट फिर्ता, हामीले त भोट फिर्ता लग भन्ने नेता सुद्धा देख्यौँ
जस्तो जनता पनि नागरिक कस्तो हुनु पर्यो भन्दा नागरिक जस्तो छ त्यो मुलुकको नेता पार्टी पनि त्यस्तै त्यस्तै बन्ने होला नि। समाज त त्यही हो, त्यही समाजको चाहिँ प्रडक्ट हो नि यी सबै, होइन? यहाँ अहिले जति पनि राजनीतिक दल भन्छौँ, पुराना भनौँ नयाँ भनौँ, जो भयो भने यही समाजका प्रडक्ट होइन र, अर्को देशबाट आएका मान्छे त होइनन्, यो यी सबै यहीँका मान्छेहरू हुन्। त्यसो भएकोले समाज कस्तो छ त त्यसको रिफ्लेक्सन त्यो पार्टीमा पनि पर्छ, दलमा पर्छ, नेता नेतृत्वमा सबैमा पर्ने नै हो। त्यसैले सबभन्दा पहिलो कुरा त आम नागरिकलाई नै के हो भने उनको दिमागमा सकारात्मकता जरुरी छ, पोजिटिभनेस। के को ग्लोरिफाई गर्न? सकारात्मक कुराको, पोजिटिभ कुराको। नकारात्मक कुराको चाहिँ तपाईँको चाहिँ बढी प्रचार आउ गर्न थाल्यो भने
होइन। जुन देशको जनता गरिबीको रेखा मुनि छन् धेरै, हामी सहर मात्र नहेरौँ, गाउँ हेरौँ, दुर्गम हेरौँ, अशिक्षा, स्वास्थ्यमा पहुँच छैन र खानको लागि विदेशीको गुलामी गर्नुपर्छ। सिधै भाषामा भन्दाखेरि गुलामी नै हो नि। आफ्नो जमिनमा रोपेर खान भएकाले पनि खान चाहँदैनन्, नभएकाले त झन् कसरी खाने। अनि हामीले आफ्नो दिमागमा कसरी सकारात्मकता ल्याउने, त्यस्ता नागरिकले होला पढे लेखेका वर्गले यस्तो गर्नुपर्छ भन्ला, यहाँ राजनीति गर्नुभयो, यहाँले केही बुझ्नुभयो, यहाँले भन्नुहोला, तर त्यो जनताले कसरी, उसलाई त दुई छाकको पेटको आगो निभाउनु छ नि त। उसले त तत्काल आफ्नो राहत त त्यहाँ पेटमा खोज्या छ, कहीँ खोज्या छैन। त्यही भएर त छोराछोरीलाई आँसु चुहाएर भने विदेश पठाउँछन्, छोराछोरी मरेर आउँछन्, रोगी भएर आउँछन्।
होइन। म यो कुरामा होइन, अब एउटा प्रतिशत त्यो पनि छ, मतलब खाना लाउनै नपुगेर अब विदेशमा गएर भने काम गऱ्यो भने अलिक दुई चार पैसा कमाउन सकिएला भने एउटा तब्का त्यो पनि छ। मैले सुन्छु काठमाडौँमा घर भएको दुईवटा तिनवटा घर भएका मान्छे, न्यु रोडतिरै घर भएका मान्छे के अभाव भएर विदेश गएको?
अनि त्यो के रहेछ भने वर्ग क्लास अनुसार अलिकति गरिबहरू खाडी जाने, हुने खानेहरू युरोप अमेरिका जाने।
किन गएको त?
त्यही त
खाना पुग्थ्यो त, यहीँ घर छ, यहीँ सबै छ, पुग्थ्यो, होइन, किन गएको? त्यसले यो चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भने मान्छे जहिले पनि बेटर लाइफ खोज्छ। तपाईँको हिजोको भन्दा आज बेटर लाइफ हो, आजभन्दा भोलि झन् बेटर लाइफ खोज्छ तपाईँले।
प्रविधिले देखाइदियो, अझ
हो, त्यो बेटर लाइफ खोज्छ र बेटर लाइफ खोज्ने सन्दर्भमा ऊ जाँदा गर्दा भन्ने भोलि तपाईँको चाहिँ कस्तो दिन पनि आउँछ भन्दा पृथ्वीको भनौँ न सबैभन्दा बढी अब होइन एक्सपेन्सिभ एकदमै सबै कुरा साधन स्रोत सम्पन्नलाई ल भनौँ न लन्डन मानौँ, न्युयोर्क मानौँ ल अथवा टोकियो मानौँ, त्यहाँका मान्छे पनि भोलि तपाईँको चाहिँ अर्को ठाउँ बेटर लाइफ हुन्छ भन्यो भने त्यहाँका मान्छे पनि हिँड्छ। त्यो मान्छेको स्वभाव हो।
जान्छन् नि।
मान्छेको स्वभाव के हो भने हामी चाहिँ 99% मानव सभ्यताको विकासको 99% समय, हाम्रो समय हामी जङ्गली फिरन्ते लाइफमै बितायौँ।
अमेरिकामा छैनन् र युरोपका मान्छे।
त्यसको जिन ट्रान्सफर हुँदै हुँदै आएको, हामी कृषि युगमा आएपछि मात्र एक ठाउँमा थिग्रेको हो नि, होइन? तर पनि हाम्रो जिन के छ भने हाम्रो चाहिँ माइग्रेसनको जिन हो क्या। हामी माइग्रेट हुँदै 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 अझ जुन हामी जुन एसियनहरू भन्छौँ नि, अब यो त तपाईँ अफ्रिकादेखि हुँदै हुँदै युरोप हुँदै तपाईँको चाहिँ उत्तर अमेरिका युरोप हुँदै त्यस पछाडि एसियामा पसेको चाहिँ जिन हो। अब सबै फिरन्ते लाइफ हो नि त। भनेपछि त्यो जिन पुर्खादेखि ट्रान्सफर्म हुँदै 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 हामी पनि त्यही जिन हो। त्यसैले तपाईँ बेटर लाइफको लागि के को हाम्रो कुरा, एउटा गाईलाई पनि तपाईँको चाहिँ यतापट्टि घाँस नभएको ठाउँमा छोडिदिनुहोस्, उतापट्टि अलिकति मकै उम्रेको हरियो देखोस्, त्यो खाना जान्छ जान्छ नि, यही घाँस नभएको ठाउँमा चरेर बस्छ र त्यो। त्यसले राम्रो चिज त खोज्छ खोज्छ उसले। त्यो मान्छेको पनि त्यही सन्दर्भमा मान्छेले बेटर लाइफ खोज्ने क्रममा हिँड्या हो र हाम्रो चाहिँ तुलनात्मक रूपमा अलिक बढी भयो। त्यही भएर अलिक बढी श्रम शक्ति, देश बनाउनु पर्ने, देशलाई सिर्जना गर्नुपर्ने, देशमा पसिना बगाउनु पर्ने शक्ति चाहिँ अलिक बढी नै हामी चाहिँ माइग्रेट भयौँ।
यो यो यो
अब त्यो कामको खोजीमा बाहिर गयौँ, होइन? अब हुने खाने पनि गयो, हुँदा खाने पनि गयो, होइन?
अब त यस्तो अवस्था आएन त। त्यही बेला यो अवस्थामा हाम्रो यो समाजलाई भाँड्नेहरू पनि निक्लिँदै गए। पहिचानका मुद्दा भनेका छन्, धर्मका मुद्दा भनेका छन्। हुँदा हुँदा काङ्ग्रेसको इतर पक्ष शेरबहादुर देउवा पक्षले अब बिस्तारै आफूलाई हिन्दू धर्मतिर ढाले। ठिक छ, देशको पहिचान बनाउँछन् भने त्यसलाई हामीले केही पनि भन्दैनौँ, तर पहिचानका मुद्दाहरूले देशलाई अलिकति हामीले देख्यौँ नि त, तराई जलेको, मधेस जलेको, अब त्यतातिर पनि त सोध्नुपर्ने होइन, पहिला त देश शान्त हुनु पर्यो नि, जनताको मन शान्त हुनु पर्यो।
अब यो चाहिँ यो पनि फेरि एउटा कुरा हो। कस्तो भने समाज त यद्यपि पनि अब हाम्रा भनौँ न समाज विकास होइन, मानव सभ्यताको विकासको चाहिँ क्रम हेर्दै जाँदा सामान्यतया हामी दुई तिनवटा हाँगा होइन, दुई तिनवटा हाँगाबाट विश्व सभ्यता बनेको देखिन्छ, मानव सभ्यता बनेको देखिन्छ। अब त्यसैले तपाईँको चाहिँ त्यो हाँगा अन्तर्गत हेर्दाखेरि हामी कोही पनि धेरै टाढाको होइन, होइन, धेरै टाढाको होइन। यद्यपि पनि अझ भन्ने हो भने पृथ्वीको चाहिँ विकास क्रमसँगै हेर्दा सामान्य एककोशीय जीवबाटै सुरु भएको भन्ने नै अब हामी पढ्छौँ, साइन्टिफिकली हामी त्यसरी नै बुझ्छौँ। एककोशीय जीव सुरु भयो, त्यस पछाडि अरू जीवहरू क्रमैसँग चाहिँ त्यो एककोशीय जीवबाटै विकास हुँदै हुँदै आएको भने हाम्रो पुर्खालाई एउटै पुर्खा मानौँ होइन, अथवा भन्दाखेरि हामी यो ब्रह्माण्डको एउटा बिन्दु होइन, तपाईँको चाहिँ बिग ब्याङलाई चाहिँ मान्ने हो भने, बिग ब्याङ थ्योरीलाई मान्ने हो भने त एउटा बिन्दु भ्रष्ट भएर भएको हो।
हो नि, हो
त्यसो भएर त्यो एउटा बिन्दु भ्रष्ट भएर भएको कारणले हेर्दा आज यो हाम्रो पृथ्वीबाट खरबौँ प्रकाश वर्ष टाढो टाढो रहेको कुनै एउटा पिण्ड पनि तपाईँको शरीरमा त्यसको अंश छ, किनभने हामी एउटै बिन्दुबाट भ्रष्ट भएको हो सबै।
छ,
भनेपछि त सबै चिज त एउटै हो। तर पनि यो विकास क्रमसँगै हुँदै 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 आएपछि विभिन्न अब जनावरहरू छुट्टिँदै गए, छुट्टिँदै गए, विभिन्न होइन अब अर्को अर्कै वंशहरू भए के भयो, अनि मानव सभ्यताको पनि नयाँ नयाँ ढङ्गले विकास भयो।
चलायमान छौँ नि हामी।
त्यसो हुँदा हुँदै अरू अरू फेरि सभ्यताहरू फरक फरक भए। मान्छेले त अस्तिको कुरो गर्दैछ क्या, हिजोको कुरो, आजको कुरो मात्र गर्छ क्या।
हिजोको हाम्रो बाउबाजेको पालाका कुरा गर्न थालेछन्।
हो, त्यसो भएको कारणले अलि अगाडि नै जाने भने सबै दाजुभाइ, सबै आफन्तहरू। तर अब अहिले आएर के हुन्छ भने तपाईँ र म नै दाजुभाइ भए पनि तपाईँ र म नै छुट्टिन्छौँ, किनभने बाउको अंश लिएर हामी त्यही मारामार गर्छौँ।
अहिलेको जुन छुट्टी
त्यसैले यो चाहिँ के हो भने एउटा स्वभाव शैली हेर्दै जाने हो भने हामी सबै उयो हो, केही फरक छैन।
अब जस्तै
तपाईँको शरीरमा जे छ मेरो शरीरमा त्यही छ, सूर्यमा जे छ तपाईँको शरीरमा त्यही छ होइन। मैले भनिहालेँ अब प्रकाश अरबौँ प्रकाश वर्ष टाढा भएको कुनै पिण्डमा जे छ तपाईँको शरीरमा पनि त्यही छ।
अब हेर्दै
त्यसको स्वरूपमा त्यसको बसाइमा फरक परेको होला। त्यसो भएको हुनाले यो चाहिँ अनावश्यक ढङ्गले हामी चाहिँ एकअर्कामा बाँडिने होइन, अनि के के भन्ने, अर्कोले अर्कोलाई आरोप लाउने, ईर्ष्या गर्ने, लोभ गर्ने, क्रोध गर्ने, यो नचाहिँदा खालका चाहिँ बहसमा हामी गएको कारणले मुलुकलाई अलिक बढी जति हामीले चाहिँ यो मुलुकलाई बनाउनु पर्ने
जात धर्ममा बाँडिने, अब हामीले सोच्यौँ भने पनि हाम्रा बाउबाजे पुर्खाहरूसम्मले केही छुवाछुत अथवा केही विभेदका काम गरे होला, तर अहिले आउँदाखेरि यो समाजमा त्यस्तो विभेद छैन। अबको युवाहरूमा, नवयुवाहरूमा त त्यो छँदै छैन। सबै सँगै बसेर खान्छ, सबै छन् हो।
होइन। तुलनात्मक रूपमा हामीले नेपाली समाजलाई विभेदरहित समाज बनाउन धेरै प्रयत्न गऱ्यौँ छन्।
गरिब र धनी, गरिब धनी छन्, बरु हामीले पहिचानको त त्यो गरिब र धनीको बनाउनु पर्ने होइन।
अब त्यही त हामीले तपाईँको चाहिँ बिस्तारै बिस्तारै कानुनी व्यवस्थाहरू गऱ्यौँ होइन। छुवाछुत हुनु हुँदैन भन्यौँ, उचनिच हुनु हुँदैन भन्यौँ, जातीय द्वन्द्व हुनु हुँदैन, जातपातमा चाहिँ फरक होइन भन्यौँ। त्यसैले हामीले समानताका कानुनहरू बनायौँ होइन। तपाईँको चाहिँ कानुन संविधानै हामीले त्यस्तो बनायौँ। संविधानका धेरै मौलिक हकहरू छन्, त्यो सम्बन्धी व्याख्या गरिएका मौलिक हकहरू छन्। फेरि पनि सोसाइटीमा अगाडिदेखि चल्दै आएको कतिपय रीतिथितिका कारणले गर्दाखेरि समाज अहिले पनि विभेद छ, विभेदरहित समाज छैन। तर त्यो विभेदलाई अन्त्य गर्दै गर्दै जाने भने त राज्य सत्ताबाट राज्य सत्ताले नियम कानुनहरू संविधानहरू बनाएर त्यसलाई कम गर्दै जाने हो र त्यो कुरामा हामीले केही हदसम्म सफलता पाएकै छौँ। अहिले जस्तो केही साथीहरूले भने जस्तो चर्को बोलेर एकदम यस्तो भयो उस्तो भयो भन्ने भन्दा आज समाज तपाईँले अघि भने जस्तो तुलनात्मक रूपमा नेपाली समाज अलिक बढी होइन हार्मोनियस, अलि बढी तपाईँको चाहिँ समानतामा आधारित समाज चाहिँ बन्दै गएको छ। यद्यपि पनि हामी चाहिँ फेरि पनि अब त्यही हामीसँग ईर्ष्या छ, डाह छ, रिस छ होइन, द्वेष छ, यस्ता कतिपय चिजहरूलाई विन ओभर गर्न सकिएन भने फेरि पनि समाज चाहिँ अब बिग्रिने, प्रगति नहुनेतर्फ चाहिँ जान्छ।
अब हामी जाँदा जाँदै एउटा कुरा सोधिहाल्यौँ, हामी धेरै कुरा गऱ्यौँ तर एउटा कुरा गर्न पाइएन। अहिलेको सरकारलाई यहाँको दल यहाँले कसरी लिनुभएको, जनताको सपना पुरा गर्न सक्छ यो सरकारले भन्ने लिनुभएको छ?
अब उसको अरू त के हेर्ने र नीति र बजेटबाट हेर्ने हो। नीति र बजेटबाट हेर्दाखेरि सरकारको सकारात्मक छैन, उसले गर्न सक्दैन, छैन।
हेर्नु त, व्यापारी पत्रकार कसैलाई छोडेको छैन, देश निरङ्कुशतातिर जान हो।
यो उसको चाहिँ उसको नीति, उसले गरिरहेका क्रियाकलापहरू र उसको चाहिँ बजेटबाट हेर्दाखेरि सरकारलाई भनौँ न अब गर्दैछ भन्ने ठाउँ छैन, उसले चाहिँ गर्न सकिरहेको छैन।
भन्न सकिन्छ
यद्यपि अब नयाँ हो, सिक्दै जाने क्रममा सिक्लान्, सिकुन् भन्ने हाम्रो चाहिँ एउटा शुभेच्छा पनि छ।
कि हामी जनता कसैको ल्याब हौँ, हामीमाथि राज गरेर सिक्ने
होइन, त्यो यसमा त अब किन उहाँहरूलाई दोष दिने? अब 2/3 मत त जनताले नै दिएका हुन्। त्यसो भएको कारणले जनता त्यो नेता नेतृत्वलाई अथवा दललाई किन दोष दिने र? हामी भोट हाल्ने त जनता नै हो, जनताले नै भोट हाले हुन्।
भने हामीले गलत गऱ्यौँ।
त्यसैले कहिलेकाहीँ जनताले अब नबुझिकन भोट हाल्छन्, यो चाहिँ हुन्छ, बेला बेलामा हुन्छ, तर सच्चिने बेला पनि हुन्छ। त्यसैले त हामीले आवधिक निर्वाचन प्रणालीलाई स्वीकार गरेका छौँ। हरेक 5 वर्षमा अब जनताले फेरि पनि आफ्नो मत हाल्ने अधिकार छ। कहिलेकाहीँ मत हाल्दाखेरि बिग्रियो भने त्यसलाई आह्वान समाह्वान गर्ने सम्मको व्यवस्थाहरू अब हुनुपर्छ भन्ने कुरामा हामी छौँ।
अब चुनाव भयो भने पनि मैले अहिले फेरि दोहोऱ्याएँ, अन्त्यमा दोहोऱ्याउन चाहन्छु, काङ्ग्रेसको आफ्नै किचलो, एमालेको आफ्नै किचलो, अध्यक्ष आवारा भन्नुहुन्छ, किर्ना भन्नुहुन्छ नेता कार्यकर्तालाई, नेता कार्यकर्ता उहाँको मुखै हेर्न नचाहने जस्तो भइसक्यो। यस्तो किचलोमा त पार्टी बलियो हुन सक्दैन। भनेपछि स्थानीय र प्रदेशको निर्वाचन भयो भने पनि जनताले विकल्प कसलाई देख्ने?
अब फेरि पनि राजनीतिक दलहरू यिनै हुन्, होइन, छान्ने त यिनैलाई हुन्। अब जसले स्थानीय ठाउँमा बसेर राम्रो काम गर्छ, काम गरिरहेको पनि छ, गर्छ, गर्न सक्छ भन्ने विश्वास छ, त्यसलाई त छान्नै पर्यो नि। यो सिस्टमै हामीले यही डेभलप गरेका छौँ। अब हिजो जस्तो राजतन्त्रात्मक मुलुकमा राजाले तोकिदिएका मान्छेहरूले शासन सत्ता चलाउने कुरा त अब हुँदैन, होइन? अब त जनताले छानेको, किनभने जनता नै राजा हुन् अहिले, होइन? किनभने जनताले हालेको भोटद्वारै निर्देशित हुन्छ। सार्वभौम सत्ता जनतामा भनेर हामीले संविधानमै बनाइसकेका कारणले
तर जसले भोट हाल्यो उसको विरुद्धमा जाँदा, गरिबले भोट हाले गरिबको विरुद्धमा जाँदा त के भन्ने त्यसलाई?
नहाल्नु पर्यो नि, त्यो त नहाल्नु पर्यो नि, अब नहाल्नु पर्यो।
अब नहाल्ने, तर सहने 5 वर्षसम्म सहने,
अब सहने, किनभने हालेर चाहिँ तपाईँको चाहिँ उसैले डन्डी बर्साउनेलाई चाहिँ उसैले चाहिँ माथि राखिदिएपछि बर्साउँछ डन्डी। यो त भनौँ न राज्य सत्ता निर्ममै हुन्छ जहाँ पनि, होइन? राज्य सत्ता जहाँ पनि निर्ममै हुन्छ, निर्ममै हुन्छ।
तर यति निर्मम हुन्छ हुनुहुन्छ?
र एउटा के हुन्छ भने हो, यति हो कि यो लोकतान्त्रिक व्यवस्था अन्तर्गत, त्यसैले हामीले पछिल्लो कालमा लोकतान्त्रिक व्यवस्थालाई अङ्गीकार गऱ्यौँ, होइन?
एउटा सुकुम्बासीलाई उचालेर बिचली बनाउने निर्मम हुन्छ?
पहिला पहिला त यस्तो व्यवस्था थिएन। राज्य सत्ता त निर्मम होइन। तपाईँले सत्ता प्राप्तिको लागि जङ्गबहादुरले टाउको छिनालेको होइन र थुप्रेको होइन, भाइ बहादुरहरूकै सत्ता प्राप्तिको लागि सत्ता त्यति निर्मम हुन्छ क्या।
सत्ता पाइसकेपछि त निर्मम हुन पाइएन नि त।
त्यसो भएको कारणले तपाईँको चाहिँ
जङ्गबहादुरले पनि जनताको लागि काम गरेको थियो सत्ता पाएपछि।
हिजो होइन तपाईँको चाहिँ उही हामी त्रेतायुगको द्वापर युगकै कुरा गर्ने हो भने पनि सत्ता प्राप्ति भोटद्वारा भएको थियो र तिर हानेर होइन र तरबार हानेर होइन र अग्न्यास्त्र क्षेप्यास्त्र के के अस्त्र प्रयोग गरेर ठोकेर होइन र। त्यसो भएको कारणले अनि दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्ध त्यसै भएर सत्ता प्राप्तिको लडाइँमा, त्यो पनि त सत्ता प्राप्तिकै लडाइँ त हो।
अहिले पनि सामाजिक सञ्जालबाट गुलेली हान्ने हो
लडाइँमा त्यो टोकियोमा चाहिँ के अरे जापानमा हिरोसिमा नागासाकीमा चाहिँ एटम बम खसेन, त्यति निर्मम हुन्छ क्या सत्ता प्राप्ति भनेको चाहिँ।
भने महाभारतमा पासा खेलेर पाइयो, अहिले सामाजिक सञ्जालसँग खेलेर।
तर विश्वमा पछिल्लो कालमा जब मान्छेले आफ्नो चेतना विकास हुँदै हुँदै गयो, ए सत्ता प्राप्ति चाहिँ लडाइँले झगडाले बम पड्काएर गोली हानेर होइन रहेछ, सत्ता प्राप्ति त ब्यालेटबाट रहेछ भनेको कारणले कमसेकम मान्छे मर्दैन, यति हो।
तर ब्यालेटबाट भन्ने भ्रम पनि एउटा हट्यो, किनभने सामाजिक सञ्जालले त्यो भ्रमलाई नै हटाइदियो।
ठिक छ, त्यो त सकिन्छ, इन्फ्लुएन्स त गर्न सकिन्छ, इन्फ्लुएन्स गर्छन्।
ब्यालेटलाई युज गर्न सकिन्छ भनेदेखि इन्फ्लुएन्स
जस्तो तपाईँको चाहिँ म पनि अब पटक पटक चुनाव लडेकै मान्छे हुँ, त्यसो हुँदा कसरी भोट प्राप्त गर्ने भन्ने सम्बन्धी मेरो पनि त योजना हुँदो होला, इन्फ्लुएन्स गर्ने तयारी हुँदो होला। अब अलिक बढी इन्फ्लुएन्स गर्न सक्यो, जनतालाई रिझाउन सक्यो, बुझाउन सक्यो, भोट बढी आउला, जितिएला, सकिएन भने हारिन्छ। त्यसो भएको हुनाले यो चाहिँ के हुन्छ भने सत्ता जहिले पनि होइन तपाईँको चाहिँ जनताको होइन अथवा तल्लो वर्गको लाई दमन गर्ने खालको नै हुँदो रहेछ, त्यस्तो हुन्छ।
विरोधी नै हुन्छ।
तर पनि के हो भने हामीले त्यस्तो नहोस्, स्वेच्छाचारी नहोस्, कोही पनि जितेर आए पछाडि चाहिँ स्वेच्छाचारी ढङ्गले नचलाओस् भनेर अनि संविधान बन्ने हो, अनि कानुन बन्ने हो, कानुनद्वारा त्यसलाई निर्देशित गर्ने हो। र हामीले भन्छौँ कानुनभन्दा माथि कोही छैन है, संविधानभन्दा माथि कोही छैन है, सबै त्योभन्दा मुनि हो भनेर हामीले व्याख्या गऱ्यौँ होइन। अनि तर पनि तपाईँ जोसँग हतियार छ, जोसँग चाहिँ पावर छ उसले अलिकति डन्डी बर्साउनु खोज्छ, हो त्यसको प्रतिरोध अनि फेरि जनताले गर्छन्। र अब राम्रो गर्यो, सबै गर्यो, स्याबास भन्छन्, फेरि पनि भोट हाल्छन्। एमाले किन पटक पटक जित्या त हिजो अगाडि अगाडिको चुनावहरूमा, ल यसपटक हार्यो, त्योभन्दा अगाडि किन जित्या त होइन भन्दा जनताले रुचाए होइन।
सबैभन्दा ठुलो कुरो, सबै कुरा भन्दा ठुलो कुरा सत्ता निर्मम हुनु भएन।
अब
आज हामीले यही बुझ्यौँ र दलहरू अलिअलि सुध्रिनै पर्छ, सुध्रिनुपर्ने ठाउँ छ, अलिअलि होइन व्यापक मात्रामा। सही व्यक्ति सही ठाउँमा हुनुपर्छ। हामीले एमालेका नेता शेरबहादुर तामाङसँग आज यही कुरा सुन्यौँ र निष्पक्ष, न पक्ष न विपक्षको यो पहिलो सिजनको अन्त्य गर्छौँ। र अन्त्य गर्नुभन्दा अगाडि हाम्रा ब्रोडकास्टिङ पार्टनर AP1 television र त्यसका अध्यक्ष राजेन्द्र शाक्यलाई धेरै धेरै धन्यवाद। र हामी चाँडै नै दोस्रो सिजन लिएर र जनताका कुरा गर्न यहाँसम्म आउँछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार र यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि नमस्कार है, धन्यवाद।